ठुलो पर्न सकेन आज माछाहरू, दिमाग खराब भइसक्यो यार। यो खोलामा हिजो अस्ति कस्तो दामी माछा पारेको थियो, परेको छैन भनौँ भने हेर्नु एक प्लास्टिकै छ है माछाहरू, एक प्लास्टिकै पुरै माछाहरू। दामी तरिकाले केटाहरू आउँदैछ, हामी चारजना छौँ आज त यार। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ आजको नयाँ भिडियोमा। सो सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै मस्त छु। सो चाहिँ आज म चाहिँ रुमदेखि स्टार्ट गर्न पाइनँ भ्लगलाई। सो म चाहिँ आधी बाटोदेखि नै भ्लगलाई स्टार्ट गरेको छु। सो अहिले चाहिँ म हिजो अस्तिको भन्दा अर्को ठाउँमा चाहिँ आज माछा मार्नको लागि जाँदैछु। यसरी चारोहरू बोकिरहेको छु होइन, बल्छीहरू। के गर्नु दुःख छ यस्तो होइन। अब मलेसियामा पनि सागसब्जीहरू केही किन्न सकिरहेको छैन, किनभने अब दुई चार पैसा जोगाउनको लागि पनि होइन, यसो माछा काट्नतिर हिँडेको अवस्था होइन। किनभने अब दुःख नगरिकन सुख त आउँदैन नै, दुःख त गर्नुपर्छ नै होइन। सो त्यही भएर चाहिँ अब के कस्तो हुन्छ आजको मेरो माछा भ्लग होइन। सो तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, सबैजनाले भिडियोलाई लास्टसम्म हेर्नु होला है। सो त्यही हो अब। सो हामी चाहिँ जाँदैछौँ त्यहीँ थाप्नको लागि, बल्छी थाप्नको लागि। अब कतिको पर्छ त्यो चाहिँ अहिले तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु, पर्छ कि पर्दैन त्यो चाहिँ हेर्नै पर्ने हुन्छ होइन। सो त्यही हो, अब हामी चाहिँ यहाँ टक्कै पुग्न लागिसकेका छौँ। यो खोलाको माछा आज त्यति नपरेको अवस्था भनौँ भने परिरहेछ होइन, पऱ्यो भनौँ भने सानो सानो परिरहेछ होइन माछाहरू। ठुलो पर्न सकेन आज माछाहरू, दिमाग खराब भइसक्यो यार। यो खोलामा हिजो अस्ति कस्तो दामी माछा पारेको थियो, परेको छैन भनौँ भने हेर्नु एक प्लास्टिकै छ है माछाहरू, एक प्लास्टिकै पुरै माछाहरू, ठुलो ठुलो छ। ए हाम्रो गुरुङ सर यता हुनुहुन्छ, यहाँ कोरी परे जस्तो छ, देख्न सक्नुहुन्छ होइन। यहाँ माथि मान्छेले नास्ताहरू खाइराखेको छ, यहाँ वरिपरि यस्तो छ। मस्त माछा पर्छ कि भनेर उता पोखरीमा गएको, पोखरीमा माछा परेन, यहाँ चाहिँ अलिकति माछा पऱ्यो होइन अस्तिकै ठाउँमा। यहाँ एउटा माछा फालिरहेको छ, कता कता फालेको छ। अब माछा चाहिँ अब अलिअलि परेको अवस्था छ, सानो सानो भए तापनि होइन। माछा यो आजको माछा हेर्नु यस्तो दामी मारेको माछा, यस्तो दामी तरिकाले। यो चाहिँ सबै उसको आन्द्रा बोडीहरू चाहिँ निकालेर यसरी राखेको अवस्था होइन। यो सानोहरू यति छ यहाँनिर। सो गाइस अब हामी चाहिँ फर्केको अवस्था भनौँ न, अब माछा धेरै सानो सानो मात्र पऱ्यो कि, त्यही भएर थाप्नै मन लागेन, पर्न चाहिँ धेरै पऱ्यो सानो सानो। जाऊ जाऊ ए हेलो जाऊ, छोड्दै छोड्दै
ए यति यता लास्ट आएर।
छोड्दै फाल फाल।
ल ल म त गइदिएँ है।
यता हेरौँ न गुरुङलाई, माछा बोकिरहेको छ गुरुङले। माछा हानिरहेछ केटाहरूले, छोडिदियो भने सानो सानो परिरहेछ के। यो चाहिँ नालीको पानी हो यो। ए यो भित्रबाट कताबाट आएको हो। जाउँ जाउँ ल भयो छोडिदियो। सोधे हो गाइस अब होइन, अब फर्केको अवस्था होइन। ल गाइस हामी चाहिँ फर्केको है। अब भनौँ न माछा टन्नै पऱ्यो दामी तरिकाले, दामी तरिकाले। केटाहरू आउँदैछ, हामी चारजना छौँ आज त यार।
खत्रै। अहिले म ल्याम्म हानिदिन्छु है, जहिले पनि यस्तै गर्छ, दिमाग खराब यार।
प्याच लगाइदिन्छु ल चाँडो भनेर सुने कि नसुने अब भनेको।
अहिले म दिमाग खराब। हेर न, अब माछा पार्ने बेलामा होइन, अब आफै लगेर आउँछ। अब बाटोमा हिँडेपछि हेर्नु त है, मान्छे यस्तो छ, बोक्नु रे बल्छी, मैले बोक्नु रे बल्छी। मान्छे त खराब पो रहेछ यार। ए यो चिनेकै मान्छे हो यो पछाडि। यस्तो गर्छ केटाहरूको बानी। ए केटाहरूको बानी यस्तो छ कि, सो त्यही भएर मलाई मन पर्दैन होइन। के त्यो बोकिराख, अहिले म ड्याममा हानिदिन्छु फेरि अहिले। सो हामी चाहिँ टक्कै रुम पनि आइसकेको अवस्था होइन, माछा चाहिँ बबल परेको अवस्था भनौँ न। मान्छे हेर न, यो मान्छे चाहिँ यो ऊ भन्छ कि के भन्छ, जेलामा नमिल्ने के भन्छ अरे, जेलामा नमिल्ने दमाई के के भन्छ, त्यस्तै छ हेर्नु न।
यहाँनिर माछा आउनु
हँ के हँ राख्ने भए राख्ने नि त ल, म त हँ उतेलले राख्ने रे, राख्ने होला नि त माछा।
लिएर जाऊँ ल। भन
ल ल्याउनु ल्याउनु नभए।
नपढ्नु।
माछा पनि नराख्ने भन्छ, यस्तो माछा परेको छ होइन। अब मान्छे बनाउन सबैलाई अल्छी लाग्छ होइन, टक्कै बनायो भने मात्रै त्यही हो होइन। काटो। सो हामी चाहिँ टक्कै रुममा आइसकेँ, हेर्न सक्नुहुन्छ नि। अब माछा चाहिँ बबल परेको छ।